यो विभिन्न योजनाको नाममा छ नि मान्छेहरूको घर भत्काउने कामहरू भइरहेछ नि, त्यो नितान्त गलत हो, बुझ्नु भएन? नितान्त गलत हो। किन भन्दाखेरि ती योजना
मौलिक हकहरू छ, धारा 25 र 37 ले तपाईँलाई चाहिँ आवास र सम्पत्तिको हक दिइरहेछ। उहाँले त्यो कुरा नसच्याइकन
बन्द गर भनेर यो नै तपाईँले उ गर्नुभएको छ, आज आन्दोलनमा आउनु भएको छ है, के भन्न चाहनुहुन्छ? अब जुन बालेन शाहको पक्षमा पनि धेरै थिए है, राम्रो काम गरिरहनु भएको छ भनेर तपाईँलाई चाहिँ के लाग्छ, अब किन आन्दोलनमा आउनुभयो खासमा?
म बालेन शाहको पक्ष विपक्ष भन्दा पनि 69 सालदेखि नै होइन, यो जुन किसिमले विकासको बहाना दिएर जनतालाई विस्तार होइन योजनाहरू आइरहेको छ, नीतिहरू आइरहेको छ, त्यसको विरोधमा हो।
हजुर। हजुर।
र त्यो विरोधको क्रम बालेनको होइन, म ऱ्याप गीतमा त्यति इन्ट्रेस्ट राख्दिनँ, अरू गीतहरू, आधुनिक गीतहरू, अरू गीतहरू त सुन्छु, हिन्दी गीत पनि सुन्छु, ऱ्याप चाहिँ त्यति नसुन्ने भएर मैले बालेनको ब पनि थाहा थिएन, ऱ्याप गीत भनेकै थाहा थिएन। भनेपछि मलाई ऱ्याप गीत भनेकै थाहा नहुँदा, बालेनको ब नै थाहा नहुँदाखेरिदेखि यो आन्दोलनमा हिँडिरहेको मान्छे हो, बुझ्नु भएन? बालेनले बरु थाहा पाउनु पर्ने। तपाईँ पत्रकार मित्रहरूलाई पनि के भन्छ, बालेनको मात्रै विरोध होइन यो, बालेनले राम्रो काम गर्यो भने सपोर्ट गर्ने होइन, तर जुन किसिमले तपाईँको जिएलडी मध्य पञ्चायतकालमा, पञ्चायतको पनि मध्य के होइन, उम्लेको बेलामा ती फटा पञ्चेहरूले पञ्चायत विरोधीहरूलाई दुःख दिनलाई ल्याइएको योजना हो यो जिएलडी। वास्तवमा ती जग्गा दलालहरू हेर्नुहोस्, पञ्चायतकालमा जति पनि समाजसेवी भनेर हिँडेका थिए ती अक्सर जग्गा दलालै थिए, काम चाहिँ के त भन्दा त्यही जग्गा दलाली गर्ने नै थिए। उनीहरूले ल्याइएको यो जिएलडी, योभन्दा अगाडिका मेयर विद्यासुन्दर शाक्यले पनि जिएलडी चाहिँ मेरो अधिकार क्षेत्रभित्र पर्दैन, म गर्दिनँ भन्दै गर्दा आफ्नो अधिकार क्षेत्रभन्दा पनि बाहिर गएर हानेको अवस्था। र तपाईँको अस्ति भर्खरै कोटेश्वरमा जुन माइली खत्रीको घर, अदालतले नै क्षतिपूर्ति मुआब्जा दिएर मात्रै भत्काउनु भनेकोलाई पनि जबरजस्ती भत्काइएकै हो। धुम्बाराही धापासीतिर पनि यही जिएलडीको नाममा घरहरू भत्काइएकै हो। र अहिले पछिल्लो क्रममा जुन सङ्गमूलमा भत्काइयो होइन, त्यो चिजहरू गलत हो। विकास जनताको लागि हो, जनता विकासको लागि होइन। र विकास गर्दै गर्दाखेरि होइन, त्यसलाई उचित क्षतिपूर्ति मुआब्जा होइन, त्यसलाई चाहिँ के छ त, त्यहाँबाट विस्थापित हुन्छ भने पुनर्स्थापना सहितको योजनाहरू ल्याएर गर्नुपर्छ, हचुवामा गरेर हुँदैन होइन, हचुवामा ल्याएर गर्न हुँदैन। यसरी हचुवामा ल्याइएका योजनाहरू एनालाइसिस हुनु पऱ्यो नि त, त्यसको के छ इम्प्याक्ट होइन, सबै बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अझै पनि प्रश्न पार्नु पर्दाखेरि र ILO 169 convention त्यसमा पनि ध्यान दिनुपर्छ, किनभने राज्य नै हो, स्थानीय सरकार प्रमुख नै हो होइन, उहाँले लोकप्रियताको लागि भन्दैमा जुन किसिमबाट जनताको घरहरू फटाफट हान्ने भत्काउने गरिरहेको छ, यो सरासर गलत हो। कुनै पनि काम गर्न अगाडि विस्तृत रूपमा छलफल गरेर बुझेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
हजुर, जस तपाईँहरूको माग चाहिँ के हो चाहिँ? माग चाहिँ के हो तपाईँहरू?
जुन किसिमबाट यो विभिन्न योजनाको नाममा छ नि मान्छेहरूको घर भत्काउने कामहरू भइरहेछ नि, त्यो नितान्त गलत हो, बुझ्नु भएन? नितान्त गलत हो। किन भन्दाखेरि ती योजना बन्नुभन्दा अगाडि बन्या घर हो त्यो होइन। तपाईँको कुरा कस्तो भयो भने विकास भन्दै गर्दाखेरि होइन, मेरो बाउले जन्ती के अरे मेरो बाउले बिहाको दिनमा लाएको कोट मिलेन भनेर अहिले मैले भन्न मिल्छ? मिल्छ त? म जन्मिन अगाडि बाउको बिहामा बाउले लाएको कोट भने जस्तै घर बनाएको छ कहिले, अनि अहिले आएर मापदण्ड बनाएर होइन त्यो मिचियो, यो भएन, मापदण्ड अनुसार भएन भन्नु चाहिँ नितान्त गलत हो क्या।
हजुर हजुर हजुर, हुन्छ, हस्, thank you.
बुझ्नु भएन? हस्, धन्यवाद।
हजुर।
आज मैले खबरदारी गरे हो, उहाँले राम्रो कामको लागि हामी हातमा हात, हात कानो कान मिलाउन चाहन्छु र राम्रो उहाँको विचारलाई जुन किसिमको योजनाबद्ध रूपबाट अध्ययन गरेर योजना बनाउनु पर्यो र पूर्वाधार सहितको व्यवस्थापन चाहियो र पूर्वाधार सहितको व्यवस्थापन अनि विकल्प सहितको व्यवस्थापन चाहियो। अब पार्किङ हटाउने, हामीले पार्किङ हटाउनुपर्छ भन्छु, अव्यवस्थित व्यवस्थित गर्नुपर्छ भन्छु। अब यो जुन किसिमको यो अवैध संरचनाहरू भट्काउनुपर्छ भन्छु म। तर जुन वैध छ, ट्याक्स पे गरिरहेछ र जुन किसिमको तिरो तिरान गरेर सरकारले सबै कुरा दिइरहेछ भने त्यसमा हान्दाखेरि प्रक्रियागत आउनु पर्यो। जग्गा प्राप्ति ऐन छ, संवैधानिक मौलिक हकहरू छ, धारा 25 र 37 ले तपाईँलाई चाहिँ आवास र सम्पत्तिको हक दिइरहेछ। उहाँले त्यो कुरा नसच्याइकन अब खुला भनेपछि तपाईँको लिङ्कन स्कुलको कुरा गर्छु म। लिङ्कन स्कुलको त्यहाँ स्कुलले अमेरिकन एम्बेसीबाट दबाबमा चलाएर चाहिँ जसरी त्यहाँ सडकै कब्जा गरेर टेर आना जग्गा गरेर लागिरहेछ। 6-7 महिनादेखि हामीले त्यहाँ चाहिँ जनस्तरबाट हामीले उजुरी राखेको थिएँ, त्यहाँ चाहिँ उहाँले आँखा देख्नु भएन, पठाउन सक्नु भएन। किन हो त्यो? उहाँले चेन हो, ठुलाले ऐन, ठुलाले चेन, सानोले ऐन, त्यो मिल्दैन। त्यो दुईवटा कानुन छ भने संविधान दुईवटा बनाउनु पर्यो उहाँले। त्यस्तो काम गर्नु पाइन्छ उहाँले? संविधान मिचेरै माथि जानु पाइन्छ? कानुन संविधानभन्दा माथि हुन्छ सबै? हुँदैन, त्यो कुनै हालत हुँदैन। उहाँ सचिनुपर्छ। उहाँ सचिनु भएन भने आम नागरिक चाहिँ अब उपत्यका व्यापी नै आउँछ। यो साङ्केतिक मात्र हो। यो अहिले म यो उपत्यका व्यापी सडक विकास सङ्गठन समितिबाट आयोजना गरेको हो। यस्तो सङ्गठन हाम्रो पचासौँ सयवटा छ। एकजुट भएर सामूहिक निर्णय गरेर आयो भने यो ठाउँमा टेक्ने ठाउँ हुँदैन।